सम्मेलनलाई सुनिरहँदा चाहिँ अब एउटा राजनीतिक दल फेरि नेपालमा थपिने हो कि यसले केही परिवर्तनका सङ्केतहरू ल्याउन सक्छ, कसरी निहालिरहनु भएको छ तपाईँले?
अब यो चाहिँ कस्तो छ भने अब उहाँका गतिविधिमा भर पर्छ। उहाँलाई जुन चैत 15 गतेको मुद्दामा सरकारले अभियोग पत्र ल्याउँदा राजनीति गर्ने भए राजनीतिक पार्टी खोलेर आउनुपर्छ, कम्पनी रजिस्ट्रारको कार्यालयमा नाफा नबाँड्ने कम्पनी दर्ता गरेर अनि राजनीतिक गतिविधि गर्न पाउँदैन भन्ने उहाँको मूल त्यो अभियोग पत्रको कुरो थियो। अब सायद त्यसलाई उहाँले स्वीकार गर्नुभयो र यो व्यवस्थाको विरोधी एउटा राजनीतिक पार्टी जरुरी छ नेपालमा। अब दुर्गा प्रसाईले खालि वान म्यान कम्पनी बनाउँछन् कि अब उनका पछाडि को को मान्छे हुन्छन्, यो पार्टीमा कस्ता कस्ता मान्छे हुन्छन्, त्यसबाट चाहिँ यो अगाडि बढ्ने नबढ्ने सङ्केतहरू देखिन्छन्। अब दुर्गा प्रसाईको राजनीतिक पार्टी खोल्ने घोषणाले राप्रपालाई धेरै ठुलो नोक्सानी हुन्छ। अहिले उनीहरू आफ्नै झगडा गर्दैछन्, लाफा खेल्दैछन्। अब राजावादी, हिन्दूवादी र जनतावादी पार्टी खुलेपछि सबभन्दा ठुलो नोक्सान कसैलाई हुन्छ भने त्यो चाहिँ राप्रपालाई हुन्छ। र चैत 15 गतेको तिनकुनेको घटनामा राजनीतिक रूपमा कसैलाई नोक्सान भयो भने त्यो नोक्सान लिङ्गदेनलाई हो, राजेन्द्र लिङ्गदेनलाई। अब त्यो नोक्सानको पूर्ति उनी कसरी गर्छन्? अब उनका पनि गतिविधि हेरौँ, अब यिनका गतिविधि हेरौँ। र प्राइभेट लिमिटेड कम्पनी बनायो भने चाहिँ म भन्न सक्दिनँ। र एउटा हरेक खेलका नियम हुन्छ र राजनीतिक पार्टी राजनीतिक गतिविधि पनि एउटा नियमबाट चल्छ। फुटबल खेल्दा खुट्टाले मात्रै हान्नुपर्छ, भलिबल खेल्दा हातले मात्रै हान्नुपर्छ, खुट्टाले छुन पाइँदैन। त्यसैले राजनीतिक कुरा पनि एउटा नियम बमोजिम चल्छ। अब त्यो नियममा उहाँ आफै पनि बाँधिनुपर्छ र अरूलाई पनि बाँध्नुपर्छ। यो नियम बमोजिमको संस्था हो, यो कानुन बमोजिम गठन हुने संस्था। त्यो भएको कारणले हिजो पञ्चायतकालमा काङ्ग्रेस र कम्युनिस्टले पञ्चायतलाई उपयोग गर्ने फर्मुला अन्तर्गत उहाँहरू चुनाव पनि लड्नुभयो, आन्दोलनको कुरो पनि गर्नुभयो, चुनावबाट साधन र स्रोत जुटाउनुभयो, अनि त्यहाँबाट त्यो साधन र स्रोत जुटाएर आन्दोलन गर्नुभयो। र अहिले पनि दुर्गा प्रसाईजीले चुनावको माध्यमबाट साधन स्रोत जुटाउने र सङ्गठित मान्छे गर्ने र त्यो साधन र स्रोत चाहिँ आन्दोलनको क्रममा लाने हो भने परिवर्तन चाहिँ आन्दोलनै गर्नुपर्छ, निर्वाचनवाला परिवर्तन हुँदैन, त्यसबाट सम्भव पनि छैन। अहिलेको दुई तिहाईको सरकारले अब संविधान संशोधन गर्न सक्दैन र यो 72 सालको संविधान दुई तिहाईबाट संशोधन हुन्छ भन्ने प्राय 100%मा असम्भव। किन? अप्पर हाउस छ, अप्पर हाउसमा बहुमत पुग्दैन, अरू पुराना चाहिँ दलवालाका मान्छेको बहुमत हुन्छ। अनि संविधान संशोधन गर्दा 7वटा प्रदेशमा 4वटा प्रदेशले पास गर्नुपर्छ। यो संविधान असम्भव संविधान हो, संशोधन गरेर जनताको अपेक्षाले पुरा गर्न सक्दैन। यो संविधानलाई स्क्र्यापै गर्नुपर्छ। अहिले धेरै मान्छेको भनाइ यो संविधान स्क्र्याप नगरिकन जनताको समस्या समाधान हुँदैन। यही अहिलेको काङ्ग्रेस र एमाले जनतालाई झुटा कुरा गरेका रहेछन् नि, हामी गठबन्धन बनाएर संविधान संशोधन गर्छौँ, निर्वाचन प्रणाली परिवर्तन गर्छौँ भनेर जनतालाई झुटा कुरा भने। सत्तामा आएपछि त खेल त पैसाकै खेल रहेछ, अपराधकै खेल रहेछ, भ्रष्टाचारकै खेल रहेछ। त्यसैले म चाहिँ के निष्कर्षमा छु भने जबसम्म यो संविधान जनताले जसरी आयो त्यसरी विदा गर्दैनन्, त्यो विदा गर्ने सङ्गठन बन्दैन। र पार्टी भनेको त एउटै विचारधाराका मान्छे एक ठाउँमा बस्ने संस्थालाई पार्टी भन्छ। अब दुर्गा प्रसाईको विचारधारा त जुन आइसकेको छ, अब त्यो विचारधाराका मान्छेलाई समेट्न सके।
तर विचारधारामा नै उनले त जुन राज संस्थाको मुद्दा थियो उनको, अब मैले अहिलेसम्म जति गर्ने हो गरिसकेँ, साँच्ची नै ज्ञानेन्द्र शाहलाई राजै बन्ने मन हो, उनलाई पनि देशको माया हो, उनलाई पनि होइन मैले नेतृत्व दिएर यो देशको निकास चाहिएको हो भन्ने लाग्छ भने उनी पनि अगाडि बढ्नुपर्छ, सधैँ हामी मात्रै पछि लाग्न सकिँदैन भन्दै आज खुलस्त।
त्यो त सही हो, त्यो कुरो सही हो। पृथ्वीनारायण शाहले बन्दुक बोकेर युद्धमा नभएका भए अहिले पृथ्वीनारायण शाह कसैले भन्थ्यो? पृथ्वीनारायण शाह पछाडि राजा महेन्द्र बाहेक कुन राजाको नेपाली जनताले नाम लिन्छ र? इतिहासमा नाम राख्नलाई केही कर्म गर्नै पर्छ। अब बन्दुकै लिएर राजाले सडकमा जुलुसै लाएर हिँड्नुपर्छ भनिहाल्न त म अहिले तत्काल सक्दिनँ, तर कमसेकम पनि उहाँहरूले यो आउनु गर्नु पर्यो।
तर जनतालाई त आह्वान गर्नु पर्यो, सडकमा राजा पनि आउनुपर्छ भनिसके उनले त।
त्यस्ता धेरै खालखालका होइन, धेरै खालखालका परिस्थिति आउँछ। त्यो जनतामा सडकै ढुङ्गै हान्न आउनुपर्छ भन्ने होइन, त्यसका आफ्ना फर्मुला हुन्छन्। तर के हो भने यसमा समेट हुनुपर्छ र दरबारले कमसेकम एउटा राष्ट्रवादी पार्टीलाई फुटाउने भूमिका खेल्दैन भने पनि ठुलो भूमिका हुन्छ। अहिलेसम्म चाहिँ दरबारको राष्ट्रवादी सङ्गठन बन्न नदिने, एक अर्कालाई टुटफुट गराइदिने, एकले अर्काको बिचमा तपाईँको द्वन्द्व बढाइदिने काम मात्रै, खै राजाको त भन्दिनँ, राजाका नामबाट गर्ने मान्छेको भूमिका चाहिँ त्यही छ। त्यो भूमिकालाई समाप्त पारिदिनु भयो भने यहाँ एउटा राष्ट्रवादी शक्ति बन्छ। र उहाँहरूले पनि दरबारले पनि के बुझ्नुपर्छ भने परिवर्तन सङ्गठित शक्तिले गर्छ, असङ्गठित शक्तिले परिवर्तन गर्दैन। अब हिजो काङ्ग्रेस र कम्युनिस्टले भन्नु 7 सालमा पनि पार्टीले नै परिवर्तन गरो, 46 सालमा पनि पार्टीले नै परिवर्तन गरो, 62 63 सालले पनि पार्टीले नै परिवर्तन गरो। अब पनि यो व्यवस्था फ्याँक्न पनि पार्टी नै जरुरी छ। अरू अरू चाहिँ आन्दोलन गर्ने, एक दिनका आन्दोलन दुई दिनका आन्दोलनले पार लाग्दैन। गाउँदेखि सङ्गठित गर्नुपर्छ, मान्छेलाई पार्टी नभइकन सङ्गठित हुँदैन। अब अरू हा र हुका भरमा गर्दा गर्दा दुर्गा प्रसाई आफै पनि ती तीनचोटिका ती तीनवटा कति चार पाँचवटा मुद्दा बोकिसके, चार पाँचचोटि जेल गइसके। अब चाहिँ उनले पनि बुझेछन् सङ्गठित शक्ति नै चाहिन्छ। अब बाँकी त यो भर्खर आज उनले बोलेको हुन्, बाँकी गतिविधि उनका गतिविधिबाट र उनका बोलाइबाट यो कुरो तय हुन्छ।
राज संस्थाको पक्षमा अब उभिने कि नउभिने राजाको भूमिकामा निर्भर पर्छ भने ए
त्यो भाषा भने जस्तो मलाई लागेन होइन, आशय नभन्नु, त्यो आशयको जे बोलेको छ त्यसैमा हो।
आशै त्यस्तै देखिन्थ्यो।
तपाईँले त्यो अर्थ अलिकति बढी थपिदिनु भयो। त्यो राज संस्थाको भूमिका
अझै पनि अब पनि राजनीतिक दल खोज्दा राज संस्थाकै पक्षमा बोल्न सक्ने या त्यो मुद्दा लिएर अगाडि बढ्न सक्ने देख्नुहुन्छ दुर्गा प्रसाईले?
नभए त फेरि त्यहाँ मान्छे कोही हुँदै हुँदैन। अनि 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 त्यो अहिले त मान्छेले खोजेकै राज संस्थाभन्दा पनि मान्छेले 47 सालको संविधान खोजेको छ। दुर्गा प्रसाईले म 47 सालको संविधानमा जान्छु मानौँ न, दुई तिहाई त आउँदै आउँदैन। आन्दोलनबाट हामीहरूले फ्याँक्यौँ, जनताले फ्याँके, दुर्गा प्रसाईले फ्याँके, त्यसपछि कुन संविधानबाट शासित हुने? संविधान त बनाउने हामीसित हैसियत छैन, राजा छैनन्, राजाले दिएको संविधान दुनियाँले मान्दैनन्, विदेशीले पनि मान्दैनन्। त्यसैले एउटा भन्नुहोस् न त तपाईँको ट्रान्जिसनल फेजका लागि यो संविधान जनताले खारिज गरेपछि स्वाभाविक रूपले जारी हुने संविधान भनेको 47 हो। अनि त्यही संविधानबाट चाहिँ राज्य चलाएर अगाडि बढ्नुपर्छ, त्यही संविधान अन्तर्गत चुनाव गराउनुपर्छ, त्यही संविधानले राजाको हैसियत दिन्छ, त्यही संविधानले राजा त्यतिखेर त तपाईँको संवैधानिकै राजा छन्। र अहिले नेपाली जनताले खोजेको यो संविधान फ्याँकेर 47 सालको संविधान जारी गरेर 62-63 सालको आन्दोलनमा पनि जनताले 47 सालको संविधानलाई ट्र्याकमा ल्याउन मात्रै मान्छेले आन्दोलन गरेका हुन्। त्यही संविधान बमोजिम संसद पुनर्बहाली गर्ने, पुनर्बहाली गरेपछि 47 सालको संविधान चाहिँ कार्यान्वयन हुन्छ भन्ने नेता र पार्टीको नारामा जनताले आन्दोलन गरिदिए। अनि नेता र पार्टी चाहिँ विदेशीको एजेन्डा बोकेर यहाँ गणतन्त्र ल्याउने, सङ्घीयता ल्याउने, धर्मनिरपेक्ष ल्याउने अनि विदेशीलाई नागरिकता दिने कहाँ पुर्याए कहाँ पुर्याए। त्यसैले नेपाली जनताको अहिलेसम्मको हेर्दाखेरि यो संविधानले बुद्धिजीवीले पनि काम गर्ने। हिजो भन्नु न एउटा के ज्ञावालीजी थिए नोबेल ब्याङ्कका, सिओ रहेछन्, उनको काङ्ग्रेस ब्याकग्राउन्डका रहेछन्। उनले पनि के भने यो सङ्घीयता आवश्यक छैन है नेपालमा, यसरी देशको राष्ट्रको स्रोत यसरी दुरुपयोग गर्नु हुँदैन, यो सङ्घीयता चाहिँ इमिडिएट खारेज हुनुपर्छ भनेर काङ्ग्रेस ब्याकग्राउन्डका सिओ जस्तो नबिल ब्याङ्कमा भएका मान्छेले पनि, अनि करप्सन छ है उनी, हरेक पद बिक्रीमा हुन्छ। म चाहिँ तपाईँको यो चाहिँ सेयर मार्केटको पदमा लागि जाँदा चाहिँ पार्टीले मलाई 50 लाख माग्यो, म 50 लाख दिन्छु तर म चेक काटेर दिन्छु, पार्टीको खातामा दिन्छु भन्दाखेरि त्यो पैसा लिन पार्टी तयार भएन र त्यो पद उहाँलाई दिएन। अनि अलिकति उनले अदालतका कुरा पनि भन्छन्, त्यो आफ्नो ठाउँमा छ। यी जम्मै कुराले के देखिन्छ भने 12 बुँदे दिल्ली सम्झौता असफल भयो, त्यो संविधान सम्झौताले बनाएको संविधान असफल भयो, योभन्दा त 47 सालको संविधान राम्रो भन्ने आम धारणा छ। र त्यो 47 सालको संविधान हुन्जेली नेपालमा 11-12% आर्थिक वृद्धि दर थियो। आर्थिक वृद्धि दर त्यति थियो भने अब अहिले आएर त्यो आर्थिक वृद्धि दर 3-4 छ भने कुन संविधान राम्रो त? नेपाली जनतालाई 12 माना दुध दिने भैँसी राम्रो कि 3 माना दुध दिने भैँसी? तर प्रष्टसँग भनेर जानुपर्छ। अब दुर्गा प्रसाईजी भन्न सक्छन् कि सक्दैनन्? अब उनले खाका त बनाउलान्, पार्टी नै गठन गर्ने भनेपछि विधान बनाउलान्, पार्टीको उद्देश्य बनाउलान्, अनि त्यसमा मात्रै यो कुरो तय हुन्छ।
राज संस्था र हिन्दू राष्ट्रको विषयमा जुन हिसाबले मोमेन्ट उठाए, जुन हिसाबले मुद्दा उठाए, त्यो हिसाबले राप्रपासँग उनी निकर जस्तो या मुद्दा मिल्नेहरू संस्थाहरू थियो। उनको अभियान र राप्रपाका केही मुद्दाहरू मिल्थे। आन्दोलनमा पनि राप्रपाका केही नेताहरू देखिए। आज मात्रै पनि दुर्गा प्रसाईले चाहिँ म माथि राप्रपाका नेताहरूले राप्रपाले चाहिँ छुरा हान्यो,
त्यो सही कुरो हो। राजेन्द्र लिङ्गदेन र केपी शर्मा ओलीको डिजाइनमा 15 गतेको घटना घटेको त्यो कुरो राजेन्द्र लिङ्गदेन स्वयं त्यो समितिमा बसेर 15 गते आएनन्, उनका वरिपरि बस्ने हनुमान पनि आएनन्। अहिले राप्रपाको विवाद यही हो। अहिले जुन राप्रपाको दुई ग्रुप भनेर चल्ने विवाद छ, अब महाभरि युवाला छन्।
महामन्त्री र अध्यक्षको बिचमा।
अब राजेन्द्र लिङ्गदेन चाहिँ हिजो कमल थापाको फर्मुलामा गए। अब बाँकी चाहिँ कमल यो चाहिँ 15 गतेमा राप्रपा र लिङ्गदेनले गरेको दोहोरो भूमिका को कारणले यो अहिले राप्रपाको विवाद छ। अब यो भएपछि जस्तो भन्नुहोस् न, काङ्ग्रेसमा लाग्न नसक्ने, कम्युनिस्टमा लाग्न नसक्ने, अब त्यस्ता मान्छे पनि दुर्गा प्रसाईले
ए 15 गतेको घटना चाहिँ केपी शर्मा ओली प्रधानमन्त्री र राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्गदेलको।
लिङ्गदेनको षड्यन्त्रको उपज हो, षड्यन्त्रको उपज हो। किन दुर्गा प्रसाई पनि सहयोग गरे, दुर्गा प्रसाई केपी शर्मा ओलीको पनि शत्रु, अनि त्यहाँबाट दुर्गा प्रसाई चाहिँ तपाईँको राजेन्द्र लिङ्गदेनलाई को आलोचक, अनि उनले दुइटैले यो मुद्दा त्यो देखाउने त आत्महत्या हो, कमल थापाको जस्तै हो।
तपाईँले भन्दै हुनुहुन्छ लिङ्गदेलले सरकारलाई नै सहयोग गरेको थियो, तर मुद्दाका हिसाबले त एक थिए उनीहरू।
त्यसैले अब यो पछाडिका गतिविधिमा खुल्छ यो कुरो।
ए राजेन्द्र लिङ्गदेन सच्चा राज संस्थावादी होइनन्।
होइन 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 होइन, देखाउने त कमल थापै भए, कमल थापाको चेला हो। आवश्यक पर्दा राजा भनिहाल्ने, उही भन्छ नि नेपालीमा उखान छ नि, भ्यागुतो माछा देखे दुलाभित्र हात, भ्यागुतो देखे दुला बाहिर हात। राजा आउला आउला जस्तो देखो अनि कडा राजा कुरा गर्ने, अनि राजा नआउला जस्तो भ्यागुतो आयो भने कहाँ यो राजा आउँछ सदा हुँदैन भनेर ठ्याक्कै कमल थापाको फर्मुला, जुन फर्मुला कमल थापाले भोगिराखेका छन्, अब त्यही फर्मुलामा लिङ्गदेनजी छन्। अब त्यो फर्मुलाको त्यो पार्टीका मान्छेले पनि बुझ्लान्। अब बाँकी दुर्गा प्रसाईले कति असर गर्छ त्यो चाहिँ त्यसमा भर पर्छ।
दुर्गा प्रसाईले पार्टी खोल्ने घोषणा गरे र पार्टी खोले भने राप्रपालाई चाहिँ असर पर्छ, सबभन्दा पहिला राप्रपालाई असर पर्छ।
खोल्यो भने र त्यो फेरि वान म्यान पार्टी अथवा प्राली जस्तो भन्नुहोस् न, दुर्गा प्रसाईको कम्पनी बनाएर खोल्यो भने फेरि त्यसले असर गर्दैन। तर एउटा पार्टीको नियममा हिँडाए, म पार्टीको नियममा जान्छु भने त्यसले असर गर्छ।
उनले 15 गते मलाई इन्काउन्टर गर्न खोजिएको थियो, चैत 15 गते, त्यही भएर म भागेको, प्रहरीमाथि त्यो गाडी चलाएको विषयलाई उनले त्यसरी प्रश्न पार्न खोजे। त्यस्तो हो, त्यस्तो देखिन्छ।
हुन सक्छ। सरकार माओवादी नै भन्नुहोस् न, आफ्नो चाहिँ तपाईँको हुलाकी मार्गको कार्यक्रम रोकेर आएको थियो। त्यो त्यति सानो घटना थिएन, त्यो धेरै मान्छेलाई समाप्त पार्ने योजना अन्तर्गत त्यो लुटपाट जम्मै एमाले र माओवादीका मान्छेले गरे, भाटभटेनी यो जम्मै।
भाटभटेनीहरू।
किनभने म बेलुका घर जाँदा, भक्तपुर घर जाँदा त्यो कोरिडोरमा 7-8वटा तपाईँको गोर्खा, वीरगन्जका, कलैयाका बस थिए। तिनै बसमा आएका मान्छेले लुटपाट गरे, त्यही बसमा सामान लाएर यिनीहरू पार भए। यो जम्मै प्रचण्ड, शेरबहादुर र केपी ओलीको डिजाइन अन्तर्गत नभए त त्यही दिन राजा ल्याइदिने भए यो व्यवस्था जाने भयो। हेर्दा त गयो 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 देखाएको छ। त्यो षड्यन्त्रको उपज हो, स्वाभाविक हो। फेरि सत्तावालाले आफ्नो सत्ता जोगाउनलाई गर्नु कोसिसलाई अन्यथा भन्न मिल्दैन। तर त्यो यो असङ्गठित शक्तिले परिवर्तन भइहाल्छ, म परिवर्तन हाम्रो आइहाल्यो भनेर जुन जुन खालका मान्छे निस्के उनीहरूको सोच चाहिँ गलत हो। परिवर्तन भयो भने असङ्गठित शक्तिले त्यो परिवर्तनलाई दिगो राख्न सक्दैन। दिगो राख्नका लागि पनि सङ्गठित शक्ति चाहिन्छ, नभए आयो गयो हुन्छ भोलि, आउन त आयो भोलि सम्हाल्न सक्दैनन्। त्यसलाई पहिले हेर्नुहोस् न यिनीहरूको बिचको झगडा। अनि यस्ता मान्छेले भोलि यो व्यवस्था गरेर उनीहरूको हातमा आयो भने सत्ता टिकाउँछन्, टिकाउँदैनन्। तर सङ्गठित भयो भने चाहिँ त्यो टिक्छ।
उनले आजको पत्रकार सम्मेलनलाई हेर्ने हो भने नेताहरूप्रति त्यति धेरै आक्रोश पोखेको जस्तो देखिँदैन पहिला जस्तो।
अब स्वाभाविक रूपले यही संविधान अन्तर्गत पार्टी खोलेपछि त त्यो पार्टी दुई पार्टी पार्टीका हो नि त कुरा, त्यति चाहिँ भनेनन्। अब त्यो कति गाली गर्नु, उनले गाली गर्ने जति गाली गरिसके
तर सरकार त फेरि उनको विरुद्धमा उच्च अदालत पनि जाँदैछ, उनी फेरि समातिन सक्ने सम्भावना कति छ?
त्यो जाओस् त्यो अहिले म देख्दिनँ। म किन देख्दिनँ भने पहिलो त बन्ने छ भने बालकृष्ण खाँडलाई उच्च अदालतबाट छोड्दा यही महाधिवक्ता हो सरकार सर्वोच्च नजाने, अनि अहिले दुर्गा प्रसाईलाई यही उच्च अदालतले छोड्दा सर्वोच्च जाने भनेको त राजनीतिक प्रतिशोध हो भन्ने कुरो त त्यहाँबाट पनि प्रमाणित हुन्छ। तर केही पनि प्रमाण छैन, खालि लङ्गडो मुद्दा, हाउगुजी मुद्दा बनाएर ल्याएको छ। त्यो जम्मै षड्यन्त्र सरकारको उपलब्धि उपज हो। त्यो कुरो केबाट देखिन्छ भने उहाँहरूले निष्पक्ष छानबिन आयोग नबनाएका कुराले पनि प्रमाणित हुन्छ। पोखरामा चाहिँ मन्त्रीको गाले बेलुन पड्केर मन्त्रीको काला चाहिँ यसो अलिअलि दाग लाग्दा आयोग बन्ने, यहाँ यत्र मान्छे मरेका छन्, यत्र राष्ट्रिय र अन्तर्राष्ट्रिय समाचार बनाएको छ, यसमा किन आयोग भन्ने? आयोग भन्ने बित्तिकै खुल्छ कुरो। अनि त्यो 2008 का म्याद नआएका टियर ग्यास प्रयोग गरेर जनतालाई कार्यक्रममा राष्ट्रिय गान गाउँदा गाउँदै टियर ग्यास हान्नुको पछाडिको कारण के? उनीहरूले के बुझ्यो भने यो कार्यक्रम हुन दियो भने हाम्रो सत्ता अब गयो, जनता हाम्रा विरुद्धमा छन्, त्यही अन्तर्गत यो काम भएको।
आन्दोलन पनि हुनसक्छ अब भने त्यस्तो सङ्केत देखिन्छ।
अब आन्दोलन त जनताले खोजेको छ, माघ पछाडि आन्दोलन हुन्छ, आन्दोलनै गर्नुपर्छ, त्यस बिचमा सङ्गठन गर्नुपर्छ, गाउँ गाउँ जिल्ला जिल्ला सङ्गठन गरेपछि त्यो सङ्गठनले चाहिँ आन्दोलन गर्नुपर्छ, व्यक्तिले होइन। र जे गरे ढिलो गरे, मैले यसलाई पहिलोदेखि नै जब गतिविधि गर्न थालेँ त्यतिखेरदेखि भन्यो तपाईँ राजनीति गर्ने हो भने पार्टी खोलेर गर्नुहोस्, यसरी तपाईँलाई राम्रो परिणाम यसले दिँदैन भनेको अन्ततोगत्वा त्यो लाइनमा राखे। धन्यवाद। तर अब कसरी गर्छन् बाँकी कुरो उनको।
रवि लामिछानेले अब कृष्ण जन्मिँदैनन्, जन्मेकैहरू कृष्ण बन्नुपर्छ भने उनले पनि संविधान पुनर्लेखनका कुरा पनि कहिलेकाहीँ गर्छन्।
अब कृष्ण जन्मिनका लागि त गोपिनी चाहियो नि त। अब गोपिनीमा त राम्रै अनुभव रहेछ उनीसित, जहाँ भेट्यो त्यहीँ गोपिनी पठाइहाल्दा रहेछन्। त्यसैले त्यो कृष्ण चाहिँ गोपिनीवाला कृष्ण होला।
ए अलिअलि लक्षण मिल्छ रविसँग।
अब लक्षण अलिअलि मिल्छ
प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारतको निम्तो दिन विदेश सचिव आए। उनले राष्ट्रपति लगायत प्रधानमन्त्री, प्रतिपक्षी दलका नेता, सत्तासीन राजनीतिक दलका नेताहरूलाई भेटे र प्रधानमन्त्रीसँग भेटघाटमा बस्दै गरेको फोटोलाई चाहिँ अलि बढी अस्वाभाविक रूपमा लिइयो पनि। यसलाई चाहिँ कसरी निहालिरहनु भएको छ?
होइन। त्योभन्दा पनि यो दास भन्ने कुरो देखियो यिनीहरूलाई। उसले यी जम्मैलाई दासको रूपमा लियो। बिहान 11 बजेदेखि कार्यक्रम सुरु गरेपछि नेपालका टोटल राष्ट्रपति, प्रधानमन्त्री, परराष्ट्र मन्त्री, प्रतिपक्षी दल, अर्को दल टोटल लाइन लागेर बसेको छ, कुरेर बसेको छ।
कुरेर बसे जस्तो।
मालिक कहिले आउँछ, दारी खप चाहिँ तपाईँको काटेर सेन्ट लाएर अनि त्यो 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 भेट्ने ठाउँमा चाहिँ तपाईँको चाहिँ ऊ चाहिँ मञ्च बनाएर
अरू सबै कार्यक्रम क्यान्सल गरेर
अरू जम्मै कार्यक्रम। यसले के देखिन्छ भने नेपालको कोलोनीको मानसिकता, मालिक आयो सामान्य हेर्नुहोस् त, त्यसमा
एउटा विदेश सचिव आउँदाखेरि
सचिव आउँदा जम्मै जम्मै 4 घन्टामा जम्मै मान्छेलाई भेटेर हिँड्यो।
राष्ट्रपति, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री
यस्तै परिस्थिति सिक्किम बिलाएका बेलामा पनि थियो।
सबैसँग उति बेला एक्सेस पायो।
यी दास हुन् है, उसले दासको रूपमा लियो।
तर प्रधानमन्त्री केपी ओली त सेनाको विमान लिएर
प्रधानमन्त्रीलाई त उपर खुट्टीला के फरक पर्यो त? सेना पनि त हेर्दा सेना छैन त, फेरि सेना विमान लिएर गए त के फरक पर्यो त? तोप छ त सेना विमानमा कि छेप्याएर छ, के फरक पर्यो त? त्यो बेकार कुरो
बुद्धले ज्ञान पाएको ठाउँमा जुन मोदी र ओलीको भेटघाटलाई चाहिँ सामान्य रूपमा हेर्न सकिन्छ कि के खास कारण छ?
होइन। यसले उसको कारण छ, तिमीले यो देश कि सिक्किम बनाऊ कि भुटान बनाऊ, त्यो ज्ञान पाऊ देऊ, तिमी नभए तिमी रहँदौ न भनेर ज्ञान चाहिँ तपाईँको दिनलाई गराएको थियो।
ए सिक्किम र भुटान बनाउने ज्ञान दिनलाई।
बडा हो नै, त्यसैको आन्दोलन हो यो। 12 प्रचण्ड यसैका लागि आएको, 12 बुँदे दिल्ली सम्झौता यसैका लागि भएको। अब गर्छन् के गर्दैन बाँकी कुरो, नभए उसले गर्छ। अब तिमीले गरेनौ भने अर्को कालिनमा आउँछ। यी दुईटा पाँच सातजना ठेकदार भएको ठाउँमा घर बनाउँछ, जसले सस्तोमा बनाउँछ त्यसलाई बनाउनु दिन्छ। यी त दास मानसिकता भइसक्यो नि। र हिजोको गतिविधि हेर्दा नेपाललाई त यिनीहरूले भारतको प्रान्तभन्दा तल गए। विदेश सचिवलाई त्यसरी त्यहाँको मुख्यमन्त्रीले भेट्न यसरी हिँड्दैन। टोटल हिजो राज्य पुरै चाहिँ के थियो भने प्यारलाइज थियो डम्मै। त्यही एउटा परराष्ट्र सचिव आउँदाखेरि प्रधानमन्त्री पनि कुरेर बसिरहेको छ, राष्ट्रपति त्यस्तै, प्रतिपक्ष त्यस्तै, सत्तारूढ दलको नेपाली काङ्ग्रेस त्यस्तै भनेपछि हेर्नु त्यो देशको हालत। अनि संविधानमा सार्वभौम सत्ता सम्पन्न नेपाल, अनि गीतमा राष्ट्रिय गीतमा सयौँ थोगा फुलका हामी भनेर लेखेर आउँदो रहेछ र दास मानसिकता त हिजो देखियो नि।
तर ओलीको भ्रमण तालिकालाई हेर्ने हो भने त्यही भ्रमण तालिकाको बिचमा मोदीको बर्थडे पर्दो रहेछ।
राम्रो के गरे, के फरक पऱ्यो त?
जन्मदिनमा बोलाए, विशेष कारण
जन्मदिनमा बोलाए त चक्लेट खुवाएर पठाउने होला, केक खुवाएर पठाउने होला, के फरक पऱ्यो त त्यहाँ?
कुकुर उपहार दिँदैछन्।
अब राम्रो जे जे आफ्नो हैसियत छ त्यही उपहार दिन्छ। हिजो मुर्रा भैँसी दियो, काटमार 17,000लाई गऱ्यो, ल यसको काटमार गर मोमो खान हुन्छ भनेर पठाइदियो। अब भुक्या भुकै धेरै गर्ने, धेरै भुक्ने कुरो एकातर्फ भुक्ने, काम अर्कातर्फ गर्ने, ल तिम्रो काम यही हो, ल 12-15वटा भुक्नलाई पठाइदिएँ, बस सङ्केत हो त। हाम्रा दासले भन्न सके त यसको जनतामा म्यासेज गलत जान्छ, यो कुकुर हामी लाँदैनौँ भनेर भन्न सके त। यिनीहरू त के हो भने अलकत्रा दियो भने पनि खान्छन्। हिजो मुर्रा भैँसी इन्कार गर्नु पर्दैन, अरू बेलामा दिन सकिँदैन मुर्रा भैँसी। अब प्रचण्डको जिन्दगीभरि त मुर्रा भैँसीले छोड्दैन, अब केपी शर्मा ओलीको जिन्दगीभरि त कुकुरले छोड्दैन। अब आयो के चाहिँ हो, कुन चाहिँ कुकुर उपहार लिने भनेर। यसको अर्थ के हो भने भारतले पनि सङ्केतिक भाषामा तिमीबाट केही छैन है, तिम्रो हैसियत यही हो, तिमी पुच्छर हल्लाउँछौ, मैले दाना पानी दियो भने खान्छौ भनेर त्यो सङ्केतिक लक्षण हो। तर त्यो पनि यिनीहरूले इन्कार गर्न सक्दैन। म भएको भए चाहिँ यो कुकुर उपहार दिन्छौ भने म जान्न, म आउँदिनँ। तिम्रो सचिवको जुन व्यवहार भयो, यो सचिवको व्यवहार सुधार गर्दैनौ भने म आउँदिनँ। मरिचमान सिंहले 5 वर्ष भारत कुनै देश विदेश नगइकन देश चलायो नि त। अनि यिनीहरू चाहिँ अहिले एकदम चाहिँ बिन्ती हालेर अनि भ्रमणै गर्नुपर्ने किन छ भन्नु
विदेश सचिव आउने भएपछि त 3-4 दिनदेखि नै सेड्युल परिवर्तन गर्दा रहेछन् होइन?
हो त? जम्मै ऊ त मालिक आएको हो, अलिकति तलमाथि भयो भने त जागिर गइहाल्छ नि।
त्यो दिन चाहिँ खाली
मालिक जाँदैन त भोलि चाहिँ माओवादी र काङ्ग्रेस मिलाइदियो भने जागिर गर्न प्रधानमन्त्री हो।
प्रधानमन्त्रीकै जागिर जान्छ सचिवले।
संविधानै त्यस्तो बनाइदिएछ, बहुमत कसैको हुँदैन, जसैको उसैको आशा मरुवाएर बस्नुपर्छ। अब उसको के हो भने रिमोट कन्ट्रोल उसको चल्छ। काङ्ग्रेस र माओवादी मिलायो जागिर केपीको गयो, केपी र प्रचण्ड मिलायो शेरबहादुरको जागिर गयो। उसका त कान्छी आउन लागेको के कुन पार्टी कोसित मिलाइदिने त? त्यो भएको कारणले मालिक आएपछि त एकदम स्वस्ति गाउनै पर्यो। यी हिजोका जुन गतिविधि, जुन परराष्ट्र सचिवको गतिविधि हेर्दा यी दास हुन् भन्ने कुरो प्रमाणित हो।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
नमस्कार।